ओके, ल हेर्नुहोस् उहाँको ड्राइभिङ स्टाइल। झोलुङ्गे पुलमा पनि यसरी बाइक यात्रा।
चिसो सोलुको बिहानीबाट यहाँहरू सबैलाई नमस्कार। हिमाली दृश्य निहाल्दै पेमा सरको बाइकमा यात्रामा छौँ।
यो मोबाइलको के काम?
सबै ठाउँबाट यस ठाउँलाई गन्तव्य बनाएर यात्रीहरू घुम्न आउँछन्। सोलुको विशेषता बेग्लै छ। यो हाइवे सिधै काठमाडौँसम्म जोडिएको छ, सहजै यात्रा गर्न सकिन्छ। म हुँ डिलीराम तामाङ, तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेचुरल भाइब्स युट्युब च्यानल। यो हो सोलुको जोरबौद्ध। यहाँबाट दायाँतर्फ लाग्ने हो भने सिधै काठमाडौँ जान्छ भने अब हामी यहाँ बायाँतर्फबाट हाम्रो दुधकोशी नदीको पुलतर्फ लाग्दैछौँ। धेरै समयपछि आज बल्ल मौसम खुलेको छ। बिहानीको घामसँगै हामी एक्कासी दौडिरहेका छौँ। यति बेला यहाँ सुन्दर ठाउँ जुन सोलुको विभिन्न पाटोहरूमा दुई भाइको यात्रा जारी नै छ। जति जति हामी बिहानीमा पूर्वतिर लागिरहेका छौँ त्यति नै बादलहरू आकाशतिर मडार्दै गरेको देखिरहेका छौँ। यो सुन्दर नाजिङ गाउँ, यहाँ एकदमै मजाको हावापानी हुने गर्दछ। सल्लै सल्लाहको दृश्यहरू पनि देख्न सकिन्छ। उस्तै रमाइलो गाउँ अनि घरहरू। यो बाटोको एकदमै राम्रो दृश्य शेखर सिंह विद्यालय अनि आसपासको सुन्दर गाउँबारीहरू अनि उस्तै रमणीय सल्लै सल्लाहहरूको बीचको अद्भुत घरहरू। मैले यति बेला साथीलाई भेट्नुपर्ने यही ठाउँमा हो, तर हाम्रो रामकाजी सरले हामीलाई निकै परसम्म दौडाएको छ।
ल अब रामकाजी सरको पालो। पेमा सरलाई धन्यवाद।
सोलुखुम्बे स्थित तुम्से डाँडामा अवस्थित यो बोर्डिङ स्कुलबाट नजिक हुँदै हामी सिधा हाइवेमा दौडिरहेका छौँ। टेलिकमको टावरहरू हुँदै हामी काँगेलतर्फ लाग्छौँ। त्यहाँ काँगेल देवीथान एयरपोर्ट हुँदै हामी सिधा तल पञ्चन बडाँडा हुँदै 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 हामी हाइडो पार हुँदै दुधकोशी नदीको झोलुङ्गे पुलमा पुग्नेछौँ। यो यात्रामा तपाईँहरूलाई सँगै जोड्ने नै छौँ, हेर्न पनि नभुल्नुहोला।
काँगेल देवीथान चर्चामा रहेको काँगेल विमानस्थल छैन, थिचिरहेको छ।
काँगेल विमानस्थल जाने बाटो यहीँ देवीथान हुँदै उकालो चढ्नुपर्ने हुन्छ। माथि तपाईँले डाँडामा केही एउटा टावर देखिरहनु भएको छ, त्यही ठाउँमा एयरपोर्ट छ। अहिले हामी ठिक एयरपोर्टभन्दा तल्लो बाटोबाट हुँदै अगाडि बढिरहेका छौँ।
अस्तिको हुरीले लडाएको बर्खो रुख यहीँ हो।
कता कता के के गरेको छ यति घरै हान्दैछ।
घरै हान्दैछ त अनि।
ल हेर्नुहोस्, जोक छ, यता घरै हान्दैछ त नि।
केही भएन नि है, भैँसीमा है।
भएछ नि, खिचिराखौँला अलिकति।
हजुर, हुँदा हुँदा अहिले पास भइहाल्यो।
ल्याइहाल्यो हावाले त।
बाटोमा जताततै लडेको छ त बर्को रुखहरू।
यति बेला यहाँ कुद्दा कुद्दै कुनै बाइक
यो ठाउँ पञ्चनको बर डाँडा, एकदमै मजाको डाँडा, चारैतिरबाट देख्न सकिने। यहाँ बरको रुख सबैले चारैतिरबाट निहाल्न सकिन्छ र यसैको नाम हो बरडाँडा। अब हामी यहाँबाट सिधा अगाडि बढ्छौँ। बरडाँडा कटे लगत्तै हामी त्यहाँ रहेको मजाको विद्यालय, त्यसपछि त्यस आसपासको वातावरणहरू निहाल्दै निहाल्दै एकदमै बगर बगर टाइपको बाटोमा हामी एक्कासी ओह्रालो गर्मीतिर लम्किरहेका छौँ। यो ठाउँ एकदम मजाले बसेको गाउँ, उकालो चढ्न भने निकै सकस हुन्छ पैदल यात्रीहरूलाई।
बाइक पुगिसक्छ,
पुगिसक्छ।
तर नहल्ली बस्नु है।
हाल्ने अब कहाँ हाल्ने, मरिगै हाल्ने नि। मोबाइल फुट्छ फेरि 76को।
मोबाइल त फुट्छ, मान्छे टाउको।
रोडको विकास नभएको अवस्थामा देख्दै गरेको उकालीबाट नाक थुर्ने उकालो चढ्नुपर्ने हुन्थ्यो, जति बेला पसिना पसिना भएर यो उकाली ओह्रालीले निकै रुवाउँथ्यो। यहाँ देखिएको यो मजाको केराबारी भने त्यो डाँडाभन्दा केही परको दृश्य हो। माथि भित्ता जहाँबाट अर्को रोड मजाले टर्निङवाला हाइड्रो पावरको लागि बनाएको पहिलो रोड थियो, त्यो साइडतिर जाँदै गरेको दृश्य। यहाँ जोडिन्छ त्यो रोड। अब यहाँबाट हामी सिधै तल हाइड्रो पावरतिर लाग्नेछौँ। सास ऊर्जाको हाइड्रो पावरलाई निहाल्दै हामी कृष्ण कुमारी राई दिदीको होटलमा आइपुग्यौँ। अब यहाँ केही छिन रहनेछौँ, त्यसपछि फेरि यात्रालाई अगाडि जोड्ने नै छौँ।
कोशी तिरैतिर भोजपुरे ठिटो रामकाजी श्रेष्ठ अनि जलेश्वरीको ठिटो डिलराम तामाङ दुधकोसीको यो बगरमा सरर। अनि हामी हुइकिने जलेश्वरी, ऐँसीलोखाका, दिक्तेल हुँदैका जाने रोड, दुधकोसीको फाँडहरू यो बिहानमा यस्तो देखिएको छ। पुग्नुहुन्छ हाम्रो साथ। त्यसैले उहाँलाई। दुधकोसी सगरमाथाको फेदबाट आउने पानी दक्षिणी भेगतिर हेर्ने हो भने यस्तो फाँडहरू देखिन्छ। दुधकोसी आफ्नै गतिमा सलल। हाम्रो रामकाजी सर अब पुलबाट बाइक पार गर्दै रेडी ओके। ल हेर्नुहोस् उहाँको ड्राइभिङ स्टाइल। झोलुङ्गे पुलमा पनि यसरी बाइक यात्रा।
यो दुधकोसी नदीको छेउछेउ सबैतिर जस विकासले नयाँ मोड खोजिरहेको छ। यहाँ पक्की पुल बन्न सकेदेखि सहजको यात्रा हुन सक्थ्यो, तर यसरी बगिरहेको कोशीमाथि झोलुङ्गे पुलको यात्रा निकै जोखिम पनि हुने गर्दछ। त्यही काम आज हामीले गर्यौँ, जुन भोलिको पुस्ताले गर्न नपरोस्। आज मेरो सोलुदेखिको यात्रामा पेमा सर, रामकाजी श्रेष्ठ सर, त्यस पछाडि ज्ञानेन्द्र भाइसँग गरी तीनजनाको बाइक पार गर्दै मैले जलेश्वरी टेकेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। माथि मेरो गाउँ टुप्पामा। आज म तल फेदतिर छु। त्यो देखिएको रोड देमलिटारको रोड, यो हेर्दै हेर्दै हामी दुई भाइ उकाली लाग्यौँ। यहाँहरू सबैलाई हृदयबाट धेरै धेरै धन्यवाद, जसले भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई।